पवित्र आत्माले मलाई भन्नुभयो, अन्त्यको दिनहरूमा चाहिँ धेरै चर्चहरू बन्द हुन्छ, धेरै मण्डलीहरू बन्द हुन्छ है। अनि धेरैको प्रेम सेलाएर जान्छ, धेरैजना भड्केर जान्छ, अनि धेरैजना विश्वासीहरूले चाहिँ प्रभु येशूलाई छोडेर जान्छ, ब्याकस्लाइड हुन्छ। अनि मलाई यो कुराहरू भन्नुभयो। प्रभुलाई धन्यवाद। हालेलुया। मत्ती 24:12 र 13 पदलाई मलाई देखाएर भन्नुभयो पवित्र आत्माले। यहाँ यसरी लेखेको रहेछ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि धेरैजना भड्केर जानेछ है, विश्वासीहरू पनि, मण्डलीहरू बन्द हुनेछ, चर्चहरू बन्द हुनेछ, धेरैजनाको प्रेम सेलाएर जानेछ, अनि धेरैजना भड्केर जानेछ है, प्रभुबाट चाहिँ, प्रभु येशूबाट चाहिँ तर्केर जानेछ। लास्टमा जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यही मात्रै बचाइनेछ भनेर मलाई प्रभुले भन्नुभयो। अनि धेरैजना मेरो छोराछोरीहरू है, हालेलुया भन्ने, पिता पुत्र पवित्र आत्मा प्रभु येशू भन्ने मेरो छोराछोरी चाहिँ धेरैजना नरक जाँदैछन् छोरा मलाई भन्नुभयो। अनि त्यसपछि अनि मलाई यो वचन देखाएर भन्नुभयो। अनि त्यही भएर यो भिडियो बनाएर हाल्दे छोरा, किनकि मेरो छोराछोरी आज धेरै धेरै छोराछोरी चाहिँ नरक जाँदैछ है छोरा। आज धेरैको प्रेम सेलाएको छ, मपट्टि ध्यान छैन, संसारको कुरापट्टि ध्यान छ मेरो छोराछोरीको। मोज मजामा, ऐस आराममा, विलासितामा है, विभिन्न इन्टरनेट, मोबाइल, विभिन्न साधनहरूमा चाहिँ संसारको कुराहरूमा भुलिरहेको छन्। मेरो छोराछोरीले बाइबल हेर्दैन, पढ्दैन, मलाई त्यागिसके धेरैले, धेरैको प्रेम कम भइसकेको छ है, प्रार्थना पनि गर्नु छोडेको छ, चर्च आउनु पनि छोडेको छ है। यस्तो कुराहरू मलाई पवित्र आत्माले भन्नुभयो। अनि यो भिडियो बनाएर हाल्दे छोरा भनेर मलाई पवित्र आत्माले भन्नुभयो। हालेलुया। प्रभु येशूको जय होस्, प्रभुको जय होस्। त्यही भएर हामी बाइबल पढ्दै प्रार्थना गर्दै हामी प्रभुमा स्थिर बसौँ, नत्र हामीलाई स्वर्ग जान गाह्रो छ। प्रभु भनेर मात्रै हामीले स्वर्ग जानु पाइँदैन। प्रभु भन्नेहरू चाहिँ धेरैजना आउनेछन्, तर गाह्रो छ स्वर्ग जानलाई। अनि मलाई यो कुरालाई बताइदिनु भयो। प्रभु येशूको जय होस्। हालेलुया।